नमस्कार साथीहरू, welcome all of you to my channel। आजको डिस्कसनमा हामी चाहिँ बेसिकली अब फाइनेन्सियल लिट्रेसी कतिको इम्पोर्टेन्ट छ, यो हामी अब पर्सनल लेभलको फाइनेन्सको जब कुरा गर्छौँ साथीहरू चाहिँ, र एकजना अब व्यापारी नै भन्नुपर्छ, सानतिनो व्यापार गर्ने। अब उहाँले के गर्नुभएको थियो भने साथीहरू चाहिँ, कोही अब आफ्नै रिलेटिभ भन्नुपर्छ, अब सैकडा 3 रुपिज भनेको कस्तो छ भने, यदि हामी ब्याजको रेट कति हुन्छ भन्दाखेरि, अब इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि साथीहरू चाहिँ, अब सैकडा 3 भनेको तपाईँको 36% भन्छौँ हामी, 36% पर एनम। यो भन्नु नै कस्तो छ भने that is the 0.36 फ्रेक्सनमा। अब उहाँले अब कति टाइमको लागि लिनुभएको थियो भन्दाखेरि जस्ट वान इयरको लागि साथीहरू चाहिँ। अब क्वेसन के आयो भने, अब उहाँले at the end of the year अब 36% भन्दाखेरि यो लगभग मिटर ब्याजी पनि भन्न सक्छौँ हामी साथीहरू चाहिँ, सैकडा 3 रुपियाँ हामीले दिनुपर्नेछ। That means अब तपाईँको 36% ब्याज हुन गयो। अब monthly 3 rupees, so annually that will be 36 percentage। अब के आयो भने त्यो व्यापारीले अब आफ्नो भन्न रिलेटिभ छिमेकीसँग पनि लिँदाखेरि अब उहाँले कति पेमेन्ट गर्नुपर्छ त, जसलाई हामीले अब फ्युचर भ्यालु भन्छौँ। अब फाइनेन्समा हामी अब टाइम भ्यालु अफ मनी तपाईँहरूलाई याद होला, जसलाई हामीले कम्पाउन्डेड भ्यालु पनि भन्छौँ साथीहरू चाहिँ। अब फ्युचर भ्यालु निकाल्दाखेरि तपाईँले सिम्पली के बुझ्नु पर्यो भने, हामीले फ्युचर भ्यालु निकाल्दाखेरि सिम्पली हामी के गर्छौँ भने, जस्तो कि प्रेजेन्ट भ्यालु कति छ त इन्टु 1 प्लस I कति छ, इन्ट्रेस्ट रेट, एन्ड कति वर्षको लागि हामीले लिएको छ त, यो तपाईँले सम्झिनु पर्ने हुन्छ इक्वेसन सिम्पली। ओके, अब सिम्पल फ्युचर भ्यालु निकाल्दाखेरि हामी के गर्छौँ भने साथीहरू चाहिँ, अब तपाईँले कति लोन लिनुभएछ त उहाँले 3,50,000। अब सैकडा 3 रुपिज भन्ने बित्तिकै मैले सुरुमै भनिहालेँ, that will be the 36 percentage। अब 1 प्लस 36 पर्सेन्टेज भनेको 0.36 हामी लिन सक्छौँ। अब एक वर्षको लागि मात्र लिएको छ भने त सिम्पली हामी whole to the power 1 गरे पनि हुन्छ, नगरे पनि हुन्छ, it's fine. That means उहाँको कति भ्यालु पेमेन्ट गर्नुपर्ने छ भने साथीहरू चाहिँ, this is 4,76,000 साथीहरू चाहिँ। सो this is अब 36% ब्याज भयो भने उहाँले पेमेन्ट कति गर्नुपर्ने छ, 4,76,000। अब कुरो के आयो भने साथीहरू चाहिँ, यो 4,76,000 जसले लिनुभएको थियो उहाँले तिर्नुपर्नेछ। अब यो पैसा कहाँबाट ल्याउने त? Now he is looking for other financer। एउटा चाहिँ मैले रिलेटिभबाट लिनुभयो 3% सैकडा, that is 36%। अब उहाँ चाहिँ कोअपरेटिभ कहाँ जानुभयो साथीहरू? कोअपरेटिभमा जाँदाखेरि अब कोअपरेटिभले के भन्यो भने, नाउ उहाँलाई चाहिने कति त, 4,76,000। अब तपाईँले के बुझ्नु पऱ्यो भने उहाँले फेरि 5 लाखको लोन अप्लाई गर्नुभएछ। लोन एमाउन्ट अब कति त, फेरि न्यू लोन भनेर क्रिएट गरेको छ उहाँले फेरि loan, that is the okay, loan भनेको डेट कति लिनुभयो त ऋण, अब 5 लाखको लागि अप्लाई गर्नुभएछ। अब यहाँ चाहिँ ब्याजको रेट भनेको साथीहरू चाहिँ अब मिटर ब्याजी जस्तो त हुँदैन फेरि, बट स्टिल यो रेट भनेको कति छ भने 18% छ, 18%। तर अर्को के हुन्छ भने हामीले लोन एग्री गर्दाखेरि, एग्रिमेन्ट गर्दाखेरि साथीहरू चाहिँ अब बरोवर लेन्डरको बिचमा एउटा एग्रिमेन्ट भएको हुन्छ, त्यो भनेको मार्केट अनुसार ब्याज रेट अब घटबढ भइराख्ने। अब यहाँ 18% पर एनम छ साथीहरू चाहिँ। फेरि अर्को समस्या के हुन्छ भने प्र्याक्टिकली भनिरहेको छु साथीहरू चाहिँ, when you are approaching to the अब that's a lender भनौँ, then त्यतिखेर उहाँहरूले सर्भिस चार्ज पनि इन्क्लुड गरे हुन्छ त्यहाँ फेरि है, they would charge the service charges।
अब सर्भिस चार्ज उहाँले के गर्नुभएछ भने उहाँले ब्याङ्कमा, त्यो सहकारी संस्थामा पनि एप्लाई गर्दाखेरि अब ब्याङ्कले त ऋण त दियो। ऋण कति दियो भन्दाखेरि साथीहरू, this is real story म भनिरहेको छु तपाईँहरूलाई। उहाँले कति ऋण पाउनुभयो त? नेट एमाउन्ट रिसिट भनौँ न, रिसिट कति प्राप्त गर्नुभएछ त? उहाँले पाउनुभयो कति त? That is, you might surprise साथीहरू चाहिँ है, 4,75,000 पाउनुभयो। 4 लाख कति? 75,000 रिसिभ गर्नुभयो। बट एक्चुलीमा भन्ने हो भने उहाँको ऋण फेरि 5 लाख, खातामा चाहिँ 5 लाख गयो फेरि। अनि त्यो सरकारी संस्थाले के गरिदिएछ भने 25,000 सेवा शुल्क बापत चाहिँ काटेर फेरि उहाँको खातामा फेरि एक पहिलोचोटि क्रेडिट भयो 5 लाख, इन्ट्रेस्ट रेट 18 पर्सेन्टेज र नेट एमाउन्ट रिसिभ भनेको कसले रिसिभ गर्यो भन्दाखेरि कुनै एउटा मिस्टर, अब भनौँ न, मिस्टर एक्स भन्ने व्यक्तिले रिसिभ गर्नुभयो यति। बट एक्चुअलमा भन्ने हो भने लोन एमाउन्ट कति भयो भन्दाखेरि लोन एमाउन्ट भनेको तपाईँको खातामा, तपाईँको भनौँ न, तपाईँले ऋण लिएको एग्रिमेन्ट अनुसार चाहिँ 5 लाखै छ फेरि। ओके, 5 लाख। अब यसमा तपाईँले ब्याज दिनुभयो भने ठिक छ, it's fine, 18 percentage छ भने अब हामीले यहाँ फेरि फ्युचर भ्यालु निकाल्दाखेरि त, ओके, फ्युचर भ्यालु जसलाई हामीले कम्पाउन्डेड भ्यालु पनि भन्छौँ साथीहरू चाहिँ। Okay, that is a compounded value. अब यो निकाल्दाखेरि फेरि त्यही फर्मुला मैले भने, लोन कति लिनुभएछ त? 5 लाख। अब यहाँ हामीले रुपिजलाई हटाइदिनु पर्यो, नभए यो एक्सेलले काम गर्दैन फेरि। ओके, अब 5 लाख ऋण लिएको हो इन्टु अब इन्ट्रेस्ट रेट कति त? 1 प्लस 18 पर्सेन्टेज। फेरि एक वर्षको लागि मात्र लिनुभएछ तपाईँले फेरि है, किनभने उनीहरूले normally short term loan provide गरे हुन्छ है। ओके, that means अब हेर्नु साथीहरू चाहिँ तपाईँको ऋण कति हुन गयो भन्दाखेरि 5,90,000मा हुन गयो फेरि। बट एक्चुली तपाईँले के गर्नुभएको थियो भने यो जुन ऋण तपाईँले कति लिनुभएको थियो भने सुरुमा just you have taken 3,50,000 with your relatives, 36%, but at the end of the year तपाईँको लोन कति भइदियो भने 36%को रेटमा 4,76,000। Now he is asking for money. Okay, pay our investment भन्नु, उसको लागि त इन्भेस्टमेन्ट हो, हाम्रो लागि ऋण हो भने अब यो ऋण मैले दिनलाई मैले के गरेँ भने I approach to the one cooperative. Okay, त्यो कोअपरेटिभबाट मैले लिनु पऱ्यो कति भन्दाखेरि 5 लाख। मेरो खातामा उसले लोन पास गर्यो, 5 लाख आयो। But at the same time that cooperative would charge service charges, जसको लागि उसले के गर्यो भने 25,000 रुपियाँ चार्ज गरे रहेछ। ओके, अब 25,000 चार्ज गर्दाखेरि तपाईँको खातामा कति आयो भन्दाखेरि just 4,75,000। But point is that साथीहरू चाहिँ तपाईँको ऋण भनेको फेरि एज पर लोन एग्रिमेन्ट 5 लाखै छ साथीहरू चाहिँ। सो that is why यदि मैले 18% ब्याजको रेट यदि राखेको छ भने I need to pay कति त हेर्नु त, 5,90,000। अब जस्ट एजुम गरौँ, you don't have the good business over the one year period छैन भने त फेरि एगेन तपाईँ के गर्नुहुन्छ भने again you would be approaching to the other loan provider, and this way हामी के गर्छौँ भने जुन एउटा अब ऋणको जालबाट निस्किनलाई अर्को ऋण चाहिँ हामी फेरि एप्रोच गर्छौँ and again we will be in the debt trap situation साथीहरू चाहिँ। सो मलाई के लाग्यो भने why not to discuss this simple thing, जसको लागि हामीले फाइनेन्सियल लिट्रेसीको जस्तो फाइनेन्सियल अन्डरस्ट्यान्डिङ सिम्पल तपाईँले जानकारी चाहिँ हुनुपर्छ साथीहरू चाहिँ, किनभने तपाईँको कस्ट अफ फाइनेन्सिङ बढेर गयो भने नेचुरली एउटा ऋण तपाईँले, मैले इक्जाम्पल दिएँ, 3,50,000को ऋण तपाईँले अब पे गर्नलाई एक वर्षपछि चाहिँ 4,76,000 भयो। Again you are approaching to the bank, now again 25,000 भयो। तर एक्चुअल तपाईँले युज गरेको एमाउन्ट त यो हो नि, होइन? तपाईँको यदि बिजनेसमै लगानी गर्ने हो भने you could have just use 4,75,000 साथीहरू चाहिँ। तर तपाईँको यहाँ चाहिँ एक वर्षपछि त्यही 5 लाखको चाहिँ 18%मा गएर 5,90,000 भइरहेछ। त्यसले गर्दा मलाई के लाग्छ भने from the borrowing perspective too we have to think, अब उसको ब्याज रेट कति छ, उसको हिडेन कुनै किसिमको अब एजेन्डा छ कि, ताकि हामी कुनै किसिमको भविष्यमा पनि अब एट पर्सनल लेभलमा डेट ट्र्याप सिचुएसन चाहिँ नहोस् साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियो यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। If you like this content, like पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.